गुरु अम्बिका ढकालजी हाम्रो साथ हुनुहुन्छ। गुरुदेवलाई हार्दिक स्वागत छ।
नमस्कार, नमन नमन सबैमा। हजुर, एकदम ठिक छ।
आराम हुन्छ गुरु? अनि हराउनु भयो त लामो समय, कता हराउनु भयो गुरु?
हामी यो धार्मिक यात्रामा थियौँ, मुक्तिनाथ गयौँ यहाँबाट बेनी हुँदै, अनि त्यसपछि मुस्ताङ हुँदै। अब त्यहाँको धेरै अनुभवहरू भयो, त्यहाँ अनुभूति पनि भयो कतिपय कुराहरू धार्मिक यात्रा भएको कारणले गर्दाखेरि। बिचबिचमा धेरै मठ मन्दिरहरू पर्ने, तातो पानी पर्ने होइन, कागबेनी भयो, श्राद्ध पितृहरूलाई मुक्ति गर्ने ठाउँ, यो सबै बयान गर्न चाहिँ अब मैले अहिले सबै त बयान गर्न सक्दिनँ, तर पनि मुख्य मुख्य दुई चारवटा घटनाहरू चाहिँ नराम्रो राम्रो अनुभूति हुने गरी घटेका छन् कि।
भन्नाले?
त्यो अनुभूति कस्तो भएर रह्यो भन्नुहुन्छ भने, जस्तो हामी यहाँबाट बेनी बस्यौँ, बेनीबाट मुक्तिनाथ दर्शन गरेर अब हामी उपल्लो मुस्ताङ जाने भनेर माथि गयौँ होइन। जाँदाखेरि बाटो एकदम सफा छ, हिउँहरू केही छैन। माथि गएपछि त्यो पुरानो नाका पुग्नुभन्दा अगाडि त्यहाँ चाहिँ बास बस्यौँ हामी। बास बसेर बेलुका त्यहाँ फेरि कस्तो भने मुस्ताङे राजाले राज्य गरेर ठाउँ रहेछ पहिला त्यहाँ।
ए अँ।
अब त्यहाँनिर अब तपाईँ हामीलाई अहिले भन्दाखेरि अचम्म लाग्छ होइन, त्यहाँ कस्तो भनेदेखि त्यो एउटा ढ्याङ्ग्रो हुन्छ नि, तान्त्रिक बुद्धिज्म तन्त्र चलाउने रहेछन् त्यहाँ पनि होइन। अनि त्यो तिब्बतको नजिक पर्दो रहेछ, तिब्बतको प्रभावले पनि होला। ढ्याङ्ग्रो नै म जत्रै साइजको ढ्याङ्ग्रो मेरो प्रोफाइलहरूमा फेसबुकहरूमा नि राखेको छु कि मैले होइन। त्यो त्यत्रो ढ्याङ्ग्रो बजाउन कत्रो मान्छे चाहिन्थ्यो होला कि भने कहीँ न कहीँ त्यो मान्छेहरूको थियो र नै त्यो ढ्याङ्ग्रो बनायो होला नि त, त्यतिको बनाएको होइन होइन। मान्छे भाँडाहरू पनि तपाईँको पकाउने भाँडाहरू पनि ठुल्ठुलो, अनि त्यो चाहिँ खण्डहर जस्तो टाइपको कि अब कस्तो भने त्यहाँ चाहिँ ऊर्जाहरू केही न केही ऊर्जाहरू छ भन्ने टाइपको है। अनि त्यहाँबाट त्यहाँनिर के भने हामी बास बस्यौँ राति। अनि साथीहरूलाई मलाई त्यहाँ के एउटा मन लाग्यो भन्नुहुन्छ भने त्यहाँ राति के ऊर्जा रहेछ यहाँको, मलाई चाहिँ एउटा अनुभूति लिनु, अनुभव लिनु पऱ्यो भनेर मैले चाहिँ साथीहरूलाई चाहिँ जानुहोस् तपाईँहरू, म आज ध्यानी गर्छु भनेर त्यहाँनिर मिलाएर त्यो एउटा ऊ जस्तो भनौँ न एउटा ओडार जस्तो रहेछ, ओडार जस्तोमा चाहिँ ध्यान गर्न बसेँ। हेर्नु है, अलिकति एक्लै एक्लै ठाउँ चाहिँ खुल्ला थियो होइन, एक्लै ध्यान गर्न बसेँ।
ए एक्लै?
अनि साथीले कराउनु भयो, तपाईँलाई यहाँ त्यहाँ अब के भयो, राति केही भयो भने जे भयो भने मलाई भन्छ छोडिदिनुहोस्, म आज यहीँ बस्छु, तपाईँहरू जानुहोस् भनेर मैले एकजना साथीसँग त भनाभनै पनि भयो कि।
ए मार्फा खाएर त होइन?
होइन होइन, मार्फा चाहिँ खास खाँदै नखाएको त होइन होइन, अरू साथीहरूले खानुभयो, तर त्यस्तो मार्फामा हामी त्यस्तो हामी धार्मिक यात्रा भएको हुनाले बढी जोड गरिएन होइन। अब हिउँ परिरह, अनि म के थियो भने राति त्यहाँ बसेँ। राति चाहिँ कस्तो भने मैले त्यस्तो खालको फिल अहिलेसम्म गरेको थिइनँ कि, जस्तो मलाई तपाईँले तपाईँको ठाउँमा तान्नु पऱ्यो भने या त म हिँडेर आउनुपर्छ या त मलाई तपाईँले तानेर त्यहाँ लानुपर्ने हुन्छ नि त होइन। त्यहाँ चाहिँ म अब आँखा खोल्ने त कुरै भएन त्यहाँ, अब त्यहाँको आवाजहरू त्यहाँको ऊहरू हेर्दाखेरि होइन। अनि त्यहाँ मलाई त सरसरी यता घुमेको छु, यता घुम्ने उता घुम्ने, त्यो मलाई अनि फिलिङ मात्रै भएर आयो कि भनेर यसो हेर्छु, फेरि आफै घुमिरहेको छु फेरि। त्यो कहिल्यै भएको थिएन कि मेरो लाइफमा। म यत्रो तन्त्रमा यत्रो मसानहरूमा जान्छु घुम्छु, त्यस्तो खालको मैले अनुभूति नै गरेको थिइनँ कि। म अहिले यहाँ यता घुमी फर्किरहेको छु नि त होइन, अटोमेटिक म सर र उता गइरहेको छु, तर मलाई कसैले तानिरहेको छैन त्यहाँ चाहिँ।
मार्फाले घुमा त होइन?
होइन होइन, के होइन, त्यो एउटा मेरो अनुभूति हो होइन, अनुभूति।
अनुभूति हो।
अनि म फेरि कहीँ भ्रम त भएन मलाई चाहिँ भनेर यसो हेर्छु, त्यतैतिर पुगिरहेको हुन्छु फेरि। अनि त्यो पनि एउटा टाइप अफ भनौँ न, एउटा चाहिँ त्यहाँको के हो न त त्यो ग्राभिटी पृथ्वीको गुरुत्वाकर्षण भयो त्यस्तो भएर हो होइन, त्यस्तो चाहिँ मलाई राति चाहिँ अनुभूति भयो। बिहान उठेर अनि साथीहरू ल के भएछ साथीलाई, अब मलाई त त्यतिखेर म ध्यानमै थिएँ पुरै, मैले सुतिनँ एकैछिन पनि त्यो रात होइन। अब त्यो वरिपरिको के के त्यो कोही मान्छे हिँडिरह जस्तो लाग्ने, अब आँखा खोल्ने कुरो भएन ध्यानमा भएको मान्छे होइन। अन्त अनुभूति मात्रै हो नि त सबै। अनि अनुभूति गर्दै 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 त्यहाँबाट बिस्तारै बिस्तारै मैले त्यहाँ चाहिँ एउटा त्यस्तो खालको चाहिँ अब एउटा ऊर्जा शक्तिहरू चाहिँ कस्तो हुँदो रहेछ हिमाली क्षेत्रमा भनेर मैले चाहिँ एउटा अनुभूतिको लागि मैले त्यो गरेको थिएँ होइन।
अनि रातभरि त्यही ओडारमै बस्नुभयो?
त्यहीँ बसेँ म, त्यहीँ बसेँ, दुई चार राउन्ड घुमियो होइन, दुई चार
डर लागेन? कति कति बजीतिर घुमायो?
यस्तै 3 जति अलि जस फर्स्ट आवरतिर जस्तो 12-1 बजीसम्म त केही पनि भएन होइन, खालि आवाजहरू मात्रै आइरहेको थियो होइन।
के को आवाज आएको थियो?
आवाज चाहिँ त्यहाँ कस्तो भनेदेखि जस्तो घुङ्ग्रोहरू बजेको टाइपको होइन, घुङ्ग्रो बजाउँछ नि त्यो नाच्दाखेरि घुङ्ग्रोहरू बज्ने, अनि महिलाहरू पनि त्यो अलिकति धेरै समूहबाट आएको आवाजहरू जस्तो होइन, त्यस्तो खालको चाहिँ आवाजहरूले चाहिँ मैले पुरै अनुभूति गरिरहेको थिएँ। अनि त्यो बुटहरू लगाएर ढक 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 हिँड्छ नि, हो त्यस्तो खालको आवाजहरू, त्यस्तो खालको आवाजहरूले पनि त्यहाँनिर उठ्यो। तर म त्यस्तो सानोतिनो कुरोबाट त मलाई खासै उठेन। अब त्यहाँ त्यस्तो समयमा डराउनु पनि हुँदैन कि, मैले त्यहाँ चाहिँ आयो भने जुझ्ने हो भन्ने किसिमले नै पोजिसनमा बस्न सक्यो भने म बाँच्ने हो होइन, नत्र भने चाहिँ म डर आयो काँडा होइन, जस्तो मभन्दा ठुलो चिजले कसैले आएर टपक्क टिपेर लग्यो भने त लगिहाल्यो, त्यो त रिस्क लिएरै बसिहाल्यो त्यो त त्यहाँ होइन।
कसरी जुझ्ने? तपाईँसँग बन्दुक सन्दुक थियो नि?
तर त्यो मसँग लड्न सक्ने चिज आयो भने त म किन डराउने? कतिले चाहिँ बाघ आउँछ, के आउँछ, हिम चित्तो आउँछ, के के पनि भन्थे होइन, डराउने कुराहरू पनि गर्थे, स्याल पनि आउँछ भन्थे। अथवा अलिकति ओपन ठाउँ भए पनि माथि चाहिँ छत थियो कि ओपन त्यो दुलो जस्तो हुन्छ नि त्यस्तो खालकोमा चाहिँ म बसेको थिएँ मुस्ताङे राजाको राज्य दरबारकै छेउमा। फेरि त्यहाँ चाहिँ तपाईँको
ए तपाईँहरू बास बसेकोबाट कति टाढा?
हामी बास बसेकोबाट जस्तै 5 मिनट लाग्थ्यो होला। हामी यता साथीहरू होटेलमा बस्नु भएको थियो, म चाहिँ यतातिर त्यो उहाँको दरबारकै भित्र बसेको कि मुस्ताङे राजाको। अनि त्यहाँ उतापट्टि चाहिँ सङ्ग्रहालय पनि रहेछ, सङ्ग्रहालयको ठ्याक्कै पछाडि सङ्ग्रहालयमै बस्न खोजेको थिएँ म। सङ्ग्रहालयमा चाहिँ अलिकति त्यो त्यहाँको आनी हुनुहुँदो रहेछ पुजारी जस्तो, उहाँले चाहिँ ढोका खोलेर सबै अनुभव चाहिँ दिनुभयो, देखाउनु चाहिँ देखाउनु भयो सबै। तर राति चाहिँ यहाँ बस्नु मिल्दैन, हामीलाई पनि पछि केही भयो भने रिस्क हुन्छ भनेर म बाहिर बसेको। त्यसमा एक्लै बसेको म गएर सुत्नु हो उहाँहरू होइन, कराउन
एक्लै बस्नुभयो? अनि अरू साथीहरू गएर मजाले सुत्यो? अनि के भएछ साथीलाई भनेर नि अनिखेरि हेर्न नि आएन राति?
होइन हेर आउनु भयो भने डिस्कस चाहिँ भयो, उहाँ म एक्लै बस्छु भन्दाखेरि उहाँहरूलाई डिस्कस चाहिँ भयो होइन।
होइन, अनि तपाईँलाई छोडेर एक्लै अनि बस माने त मनले?
होइन उहाँ मैले सम्झाएरै उहाँहरूलाई पठाएको, जे भयो नि म होइन।
अनि राति अनि अलिक कति बजी हेर्न आयो तपाईँलाई?
उहाँहरूको भनाइले चाहिँ चिन्ता चाहिँ बहुत चिन्ता गर्नुभएछ उहाँहरूले है, पिर चाहिँ धेरै पिर भएछ, के हुने हो भोलि बिहान हुने हो कि नहुने हो भनेर होइन। तर मलाई चाहिँ एउटा कन्फिडेन्स के थियो भने जे हुन्छ म माथि हुन्छ होइन। अब यो भनौँ न एउटा मैले त त्यहाँको एउटा शक्तिलाई एउटा अनुभूति गर्नु थियो मलाई, जसरी पनि मैले त्यो चाहिँ अनुभव गरेँ होइन। त्यो नै मेरो लागि, किनभने त्यस्तो ठाउँमा फेरि म पुग्छु कि पुग्दिनँ थाहा छैन होइन। त्यो ठाउँमा पुगेको समयमा मैले होइन भन्दा पनि अब त्यो
त्यहाँ नजिकै हो नि, कति टाढा छ? तर म चाहिँ गएको छैन है आजसम्म।
विषय पनि मिल्नु पऱ्यो, साथीभाइ तपाईँ हामी नि भोलि पर्सि घुम्न जाउँ भन्दा जहाँ गइहाल्ला, त्यो अलग कुरा भयो होइन।
लानु भएन नि गुरु, एक्लै जानुभयो नि।
त्यस्तै पऱ्यो। अब साथी साथी जाउँ जाउँ भन्ने भयो, अब हामी मुक्तिनाथसम्म जाने भनेको माथि नै जाउँ भनेर गएको। अनि अर्को कुरा चाहिँ के भने अब जाँदा भोलि अघिल्लो दिन गएर बास बस्नुभन्दा अगाडि बाटै बाटो पिचै पिचै, अब तलसम्म पिचै थियो, माथि अलिकति गोरेटो बाटो थियो, त्यस्तो हुँदै गयो। हिउँ काहीँ पनि थिएन, डाँडा डाँडा टुप्पा टुप्पा मात्रै थियो होइन। भोलिपल्ट बिहान त यसो अब सबै साथीहरू उठेर सिउसिउ गर्दै आए, त्यसपछि के हो के छ तपाईँको भन्दै आए। अब त ध्यान सक्नुहोस् उठ्नुहोस् भनेर बाहिरबाट आवाज आयो। अनि त्यहाँबाट आवाज आयो, ए साथीहरू आएछन् अब चाहिँ बिहान भएछ भनेर। अनि टक्क यता आँखा साँखा खोलेँ, आँखा हात रफसफ गरेँ भने होइन। अनि अलिकति फ्रेस भयो उ गरेर, किन सुतेकै छैन, फ्रेस हुनुपर्ने कुरै भएन होइन। अनि त्यहाँबाट साथीहरू ए हो र बिहान भइसक्यो भने यसो हेर्छु त बाहिर त हिउँ त यति बाक्लो बाक्लो हिउँ छ, गाडी पनि देखि नदेखिने भइसकेछ, सबै हिउँले पुरेर त्यस्तै बाक्लो हिउँ परेछ क्या राति होइन।
ए
अनि हिउँ परेछ। अनि त्यसपछि बिहान हामीले कफी सफी खायौँ, चिया सिया खायौँ। त्यहाँबाट कफी चिया खाएर हामी माथि त्यो कोरालो नाकामा गयौँ। नाकामा फेरि त्यो सेर्पेनी बहिनीहरू त्यहाँका वरिपरि लोकल होलान् होइन, उनीहरूको व्यापार गर्ने थलो रहेछ। त्यो हिउँ बढी परेपछि त्यो उनीहरूको पनि व्यापार बन्द हुँदो रहेछ सबै, उनीहरू पनि नाच्ने ओर्ने रमाइलो गर्ने। त्यतिकै माथि एक कप चियाको 250 रुपियाँ भने
ए जम्मा एउटा अन्डाको 200 अनि बोइल गरेर एउटा अन्डाको मनाङमा त्यो चाहिँ।
जम्मा त त्यो चाहिँ मनाङमा है 250 रुपियाँ। अब बिचरा अब त्यत्रो ट्रान्सपोर्टेसन नि गाह्रो छ, 15 दिन त आइपुग्न लाग्छ भन्थे होइन हिँडेर। अनि त्यसपछि त्यो त्यहाँ हामीले एकछिन नाच्यौँ ओऱ्यौँ, अनि उनीहरूसँग रमाइलो गऱ्यौँ, फोटोसोटो खिच्यौँ, भिडियो खिच्यौँ अलिअलि होइन। अनि त्यहाँबाट हामी फर्क्यौँ। फर्किँदाखेरि पनि त्यो गाडीको ट्र्याकै नदेख्ने कि, जहाँ गाडी पहिला हिँडिसकेको ठाउँमा चाहिँ देख्ने। अनि गाडी हिँड्दै गयो, ट्र्याक बनाउँदै गयो, फेरि फुसु फुसु हिउँ परेर बाटो चक्का नै ऊ हुँदो रहेछ, त्यो बाटो ट्र्याकै नछुटिने कि।
ए त्यो त डेन्जर भइहाल्यो नि।
त्यस्तो ठाउँमा कता लानु गाडी होइन, डेन्जर भइगयो। अनि त्यहाँबाट बिस्तारै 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 त्यो साथीले चिप्लाउँदै चिप्लाउँदै के गर्दै अलिअलि यताउता गर्दै लिएर आउनुभयो। तल आर्मी क्याम्प रहेछ, आर्मी क्याम्पमा क्याप्टेन हुनुहुँदो रहेछ त्यहाँ, के नामको एकजना हाम्रो साथी, हाम्रो गुरुकै चेला हुनुहुँदो रहेछ उहाँ होइन, कहीँ कहीँ। अनि त्यसपछि उहाँले चाहिँ आर्य गुरुको चेला हुनुहुँदो रहेछ।
को हाम्रो आर्य गुरुको?
अनि उहाँले चाहिँ खानासाना त्यहाँ खानु भन्नुभयो। त्यो कफी चिया त्यहाँ आर्मी क्याम्पमा आएपछि पनि हिउँ मस्त परिरहेको थियो। अनि हिउँ परिरहेको थियो, तपाईँहरू नजानुहोस् भन्दै हुन्थ्यो। फेरि होइन तल गएर बस्ने भनेर हामी अगाडि आइहाल्यौँ। अनि त्यहाँनिर तल आएपछि त्यो छेचो कि के भन्ने ठाउँमा चाहिँ त्यहाँबाट त बाटै छैन रहेछ, त्यो पहिरोमा त त्यो छाँगा बनिरहेको के, अब बाटै कहीँ छैन, अब भिरबाट जाने कुरो भएन। त्यहाँनिर चाहिँ बस्यौँ हामी, 3 दिन थुन्यौँ त्यहाँ। अब त्यो इन्टरनेट पनि छैन, बत्ती पनि छैन, मोबाइल पनि छैन, टावर पनि छैन, कोही
त्यही त। अनि यहाँ फोन आएको थियो, हाम्रो अम्बिका गुरु कहाँ हराउनु भयो भनेर मलाई फोन आएको थियो अमेरिकाबाट।
ल न यो हो र होइन, या
फोन पनि लाग्दैन उहाँको, मेसेन्जरमा पनि कुराकानी हुँदैन। लौ न हजुर अम्बिका गुरु कता हराउनु भयो भन्दै हुनुहुन्थ्यो।
पुलिस रिपोर्ट गरेछन् यहाँ कतिका साथीभाइहरूका त पुलिस रिपोर्ट गरेछन्, उहाँ खोजिदिनु पर्यो।
हो र? होइन, तपाईँको स्ट्याटस हेरिरहेको थिएँ अनि बाटो थुनिएको मलाई थाहा थियो। तपाईँहरू जुन दिन जानुभएको थियो त्यो दिन बाटो थुनियो भन्ने समाचार पनि हेरिसकेको थिएँ। अनि मलाई चाहिँ सम्भावना चाहिँ बेसी तपाईँहरू पनि बाटोमा थुनिनु भयो नै भन्ने लागेको थियो।
हजुर फेरि कस्तो ठाउँ हो, कस्तो ठाउँ थुन्ने भन्नु नि फेरि, अब छाँगो भयो अगाडि जाने ठाउँ छैन।
पछि तपाईँले स्ट्याटस पनि राख्नुभयो अनि त्यहाँबाट कन्फर्म भएको थियो कि।
अनि त्यहाँनिर हामी रोकेर बसिरहेको थियौँ। अब टेन्ट लगाएको थियौँ कि हामीले चाहिँ टेन्ट लगाएको थियौँ होइन, टेन्ट लगाएको थियौँ, स्लिपिङ ब्यागहरू पनि लगाएको थियौँ, 5 सेट लगाएको थियौँ।
टेन्टै? ए
अनि त्यहाँ स्याउबारीमा थुनिएछौँ हेर्नु है।
अँ
स्याउबारीमा चाहिँ त्यहाँ बारीमा गएर जति खाए पनि फ्री, पैसा लागेन, डिफ्रेन्ट डिफ्रेन्ट टाइपको स्याउ होइन, टिप्दै खाँदै गर्न पाइयो।
अँ
तर झोलामा हालेर यता ल्याउनु पऱ्यो भने चाहिँ 200 रुपियाँ किलो भन्ने कुरो आयो।
अँ
अनि बस्नलाई टेन्ट हालिहाल्यौँ, खानालाई भोक लाग्यो भने स्याउ बारी गइहाल्यो होइन।
अँ
3 दिनसम्म त्यसरी बस्यौँ, बडा रमाइलो भयो कि। अनि त्यहाँबाट अलिअलि अब त्यहाँ अनि बाटो अनि कसै त्यहाँ सिडियो सिडियो हल्ला भयो नि त धेरै होइन। त्यो पछि चाहिँ बाटो खोल्दै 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 यतातिर कागबेनीतिरबाट चाहिँ खोल्दै खोल्दै बाटो पुरै भत्केको बाटोहरू पोसिबल हुने ठाउँ छ, खोला खोला हुँदै तल तलबाट चाहिँ त्यो काली नदीको तिरैतिर त्यो तिरभन्दा बगरै प्रयोग गरेर चाहिँ माथि चाहिँ भिरकोबाट चाहिँ नयाँ बाटोमा हाल्ने तल ल्याएर भन्ने प्लानिङ त्यही अनुसारै गरे भएर हामी त्यही बाटै आएको। आउँदाखेरि माथि त त्यो हामी गएको बाटो त हुँदै थिएन, सबै भिरै भिर बनिसकेको थियो कि सबै, त्यस्तो थियो अवस्था।
ए
अनि त्यहाँ बसेको ठाउँमा पनि तपाईँको हामीले के गर्यौँ भन्नुहुन्छ भने बेलुका आगो फुक्यौँ हेर्नु है, दाउरा रहेछ त्यहाँ कि। अब यताउता एकजना भाइ हुनुहुँदो रहेछ, कर्मा गुरुङ भन्ने भाइ, कर्मा गुरुङ भन्ने भाइ हुनुहुँदो रहेछ, उहाँको पनि टिकटकमा एकदम फेमस हुनुहुँदो रहेछ होइन।
अँ ए
अनि उहाँ भेट भयो, मलाई चिन्नु हुँदो रहेछ हाम्रो यही युट्युबकै माध्यमद्वारा।
हो र? ए
मलाई त ए गुरु ल यता आउनु भएछ भनेर भनिहाल्नु भयो उहाँले, तपाईँ हुनुहुँदो रहेछ त कहाँदेखि कहाँदेखि जस्तो आएर पहिला, अनि पछि चाहिँ युट्युबमा ठ्याक्कै देखेको भने सम्झना आएछ कि, काम लाग्दो रहेछ यो चिजहरू पनि।
ए ए हो र?
एकदमै
मलाई चाहिँ जहाँ गए नि काम नलाग्ने, कसैले चिन्दैन।
चिन्नुहुन्न है। अनि त्यहाँबाट उहाँले के भन्नुभयो भने ल तपाईँहरू हुनुहुँदो रहेछ ल, अनि तपाईँको हामीले मेरै बारीमा बस्नु भनेर ठाउँ उहाँले दिनुभयो।
अँ
अनि बारीमा चाहिँ अनि हामीले पनि ल हामी त अलिकति अब यो तन्त्रमा अलिकति काम गर्ने मान्छेहरू बेलुका हामीलाई होम गर्नुपर्छ, दाउरा छैन, दाउरा जति पनि युज गर्नुहोस् भनेर त्यो भाइले भन्नुभयो।
अँ
अनि आगो बाल्यौँ, अनि त्यसपछि आलु रहेछ त्यहाँ, आलु किन्यौँ 3 धार्नी जति, अनि पोल्यौँ आगो।
ए कति पर्दो रहेछ आलुको चाहिँ?
आलुको 3 धार्नी आलुको त्यही 1200-1300 कति रुपियाँ गरेको थियो होइन।
ए अँ
अनि आलु पोल्यौँ त्यहाँको, अब फेरि मुस्ताङे आलु।
मुस्ताङ्गे आलु। अँ
अनि त्यहाँबाट तपाईँको त्यहाँ एउटा अचम्म अर्को कुरा के भयो भने मेरो सँगै स्कुल पढ्ने साथी सपरिवार त गएका रहेछन् के भने 12-13 जना भएर गएको एउटा पवन भन्ने साथी स्कुल पढ्दाखेरि साथी त्यहाँ भेट भयो 40 वर्षपछि के। मलाई चिन्यो उसले, यो यताउता अलिअलि मिडियामा आइरहने भएर होला सायद होइन, उसले मलाई चिन्यो। अनि चिनेपछि त त्यहाँ अर्कै आत्मीयता जोडिएको, फेरि परिवार जस्तै बनियो कि।
अँ
अनि त्यहाँबाट बस्यो। अनि त्यहाँबाट बेलुका हामीले होम गऱ्यौँ, हामीले 7वटा जडीबुटीहरू त्यहीँका जडीबुटीहरू खोजेर भेला गरेर सबै तयार गरेर, अब जौतिल त हुने घिउ हुनेको त कुरा भएन, ल जडीबुटीको होम गरौँ भनेर सबै हामीले चाहिँ जडीबुटीहरू भेला गरेर होमहरू गऱ्यौँ।
अँ
अनि त्यसपछि बेलुका राति चाहिँ त्यहाँ पनि अर्को घटना घट्यो कि। त्यहाँ चाहिँ कस्तो घटना घट्यो भन्नुहुन्छ भने होम गरेर हामी बेलुका अब एकछिन ध्यान गर्ने भनेर म र एकजना दिपक भन्ने हाम्रो साथी हुनुहुन्छ होइन, दिपकजी र म ध्यान गर्न थाल्यौँ।
अँ अँ
त्यो मलाई चाहिँ एउटा कर्नरबाट चाहिँ एकदमै अब अघि चाहिँ म माथि चाहिँ सट्ट सरेको थिएँ होइन, तल चाहिँ मलाई तान्न थाल्यो कि लुगा समातेर ताने जस्तो राति 11 बजीतिर, खै होइन स्याल कुकुरले के होइन मलाई चाहिँ तानिरहेछ।
अँ अँ स्यालले तान्यो कि कुकुरले?
अनि मैले उसलाई के त्यो अब त्यो इनर्जी थाहा हुन्छ दिपक, मैले उहाँलाई कुरा गरेँ यहाँनिर एकदमै ब्याड इनर्जी रहेछ दिपक सर, यो चाहिँ केही न केही यो चाहिँ हुन्छ, अनि यसलाई चाहिँ अब हामी अब चाँडै सुत्ने गर्दा राम्रो हो, किनभने यिनीहरू भनेको नेगेटिभ इनर्जी हो होइन, पोजिटिभ भए त हामीले जसरी पनि राम्रो हुन्छ, नेगेटिभ इनर्जीसँग त जुझ्नलाई आफू पनि शक्तिशाली हुनु पऱ्यो, हामी यहाँ अब यहाँको थाहा छैन के हो भनेर हामीले चाहिँ त्यहाँबाट त्यही आधा घन्टा जति ध्यान गऱ्यौँ होला होइन। ध्यान गरेपछि सुत्न गयौँ हेर्नु, सुतेपछि भित्र गएपछि बाहिर सर्लाक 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 मान्छे हिँडिरहने, दिपकजी एउटा टेन्टमा म अर्को टेन्टमा। दिपकजीले तपाईँले बोलाउनु भयो अम्बिका गुरु भन्नुहुन्छ, मैले के को बोलाउनु, मलाई चाहिँ बोलाएको त लाग्दैछ फेरि होइन, अनि मैले बोलाएकै छैन। अनि बाहिर को हिँडिरहेको त भन्नुहुन्छ, कोही पनि हिँडिरहेको छैन। फेरि त्यो मलाई भएको इफेक्ट चाहिँ उहाँलाई चाहिँ असर परेछ, मलाई त असर परेन, म चाहिँ सुतेँ, म त सुतेँ मतलब निन्द्रा चाहिँ थिएन, तन्द्रा अवस्थामा थिएँ होइन। अनि त्यहाँबाट एकछिन पछाडि चाहिँ अनि उहाँले भन्नुभयो तपाईँले मलाई चाहिँ के अरे बाहिर म निस्केर एकचोटि हेर्छु भने बाहिर निस्केर केही पनि छैन फेरि। अनि एकछिनपछि सुत्नु भएछ उहाँलाई। अनि त्यो सपना जस्तोमा आएर चाहिँ के भनेछ त्यहाँको उसले भनेदेखि मलाई चाहिँ यस्तो यस्तो चिज चाहिँ त्यो पिज्जा जस्तो उसमा चाहिँ तामाङहरूले प्रयोग गर्छन्, त्यो स्वयम्भू जस्तै टाइपको पिठोको बनाएर मुछेर, पिठोलाई मुछेर बाटोहरूमा राखिरहेको हुन्छ नि होइन। हो त्यस्तो यस्तो मलाई चाहिएको छ, खान मन लागेको छ, यस्तो कुरा चाहिँ मलाई तैँले दे भनेर चाहिँ दुईवटा दिनुपर्छ भनेर दिपक गुरुलाई बकाइदा सिकाएर भनेर गयो। मलाई त आउँदैन त भन्नुभएको छ दिपकजीले फेरि, तेरो गुरुलाई आउँछ त, गुरुलाई सोध्न भनेर भनेछ त्यसले फेरि होइन। अनि त्यहाँबाट बिहान अब अनि दिपकजीलाई के के भनेको थियो भनेर फेरि त्यस्तै त्यस्तै खालको बनाएर पिठो त्यहाँबाट किनेर अनि त्यसपछि बनाएर त्यहाँनिर लगेर ध्वजा कपडाहरूले चाहिँ पूजा गरेर हामीले चाहिँ आएको। त्यहाँको मान्छेहरूले पनि अनि त्यहाँनिर चाहिँ तपाईँहरूलाई कसरी थाहा भयो यस्तो खालको शक्तिहरू छ भनेर त्यहाँ अचम्म मान्दै हुनुहुन्थ्यो कि उनीहरूले पनि पूजा गर्दा रहेछन्, तर अर्को साइडबाट पूजा गर्दा रहेछन्, उनीहरूले चाहिँ उताबाट पूजा गर्दा रहेछन्, हामीले चाहिँ पछाडि त्यही ठाउँको पछाडिपट्टि हामीले पूजा गर्नु पऱ्यौँ कि त्यस्तो त्यस्तो ठाउँ रहेछ कि त्यहाँनिर। अनि त्यो पनि एउटा घटना जस्तो भयो। अनि अब स्याउको सुकुटीहरू अलिकति थोरै तपाईँलाई पनि ल्याइदिएको छु है, थोरै बहिनीलाई अब त्यहाँ यसो चाख्नु मात्रै भनेर, अब धेरै त ल्याउन पनि सकेन, पैसा सर्टेज भएर हेर्नु फेरि न क्युआर चल्छ न लगेको पैसा सबै सकिएको है, केही छैन, के लिएर आउने त्यहाँबाट, अब त्यो हुनै छैन।
ए मलाई पनि ल्याइदिएको छ
माथि नाकाबाट त के ल्याउन भने हामी गएको प्लानिङमा गएको पनि होइन। अब पेट्रोल पनि त्यहाँ अब 220 रुपियाँ भन्दैछ, 250 रुपियाँ है, कहीँ कहीँ त 300 नि भने माथि माथि पेट्रोल।
पेट्रोल
अनि अब पेट्रोल गाडीमा अब त्यो अब फेरि धेरै खाँदो रहेछ कि सबभन्दा चाहिँ उकालोमा मात्रै होइन, त्यो हिउँमा परेपछि त्यो न मोबिल सबै सासु सुकिहाल्यो त, त्यो इस्टिमेट लिएरै गएको, इस्टिमेटको त त्यो हुँदै भएन।
उकालोमा खाइहाल्यो।
अन्त पछि किन्दै हाल्दै किन्दै हाल्दै गर्दै गर्दै आयौँ नि तल।
ए
अनि रमाइलो भयो। तर आउँदाखेरि चाहिँ हाम्रो विश्वजी कहाँ पोखरामा बस्यौँ, हाम्रो के भन्छ माथि लेकमा होइन, बेगनासतालमा बस्यौँ होटलमा, उहाँको राम्रो उहाँले उ गर्नुभयो।
बेगनासतालमा
त्यहाँ आएपछि माछा खुवाउनु भयो,
माछा खुवाउनु भयो अनि होटलको पैसा लिनुभयो कि नै?
लिनु भएन बिचरा साथीहरू लिनु भएन, उहाँले बस्नु भर्न त्यहाँ बस्यौँ।
लिनु भएन? ए
अनि त्यहाँबाट त्यसपछि फर्केर हाम्रो अब त्यसपछि नाथ हाम्रो बलभद्र गुरु कहाँ आयौँ, उहाँ ठ्याक्क उहीँ पुग्नु भएको रहेछ, फोटोसोटो खिच्यौँ, त्यहाँ आश्रममा गयौँ, चियासिया खायौँ।
ए कहाँनिर छ र बलभद्र गुरुहरू त?
त्यहीँ त्यो उतापट्टि बेगनासताल भयो, बेगनासतालको भन्दा यतापट्टि आश्रम छ उहाँ चाहिँ पोखरामै, त्यो पुग्नु भएको छैन बेगनासताल।
ए ए म त बेगनासताल पुगेको छैन अहिलेसम्म। छैन।
हामी त विश्वजीसँग त माथि काशीकालीका मन्दिर पनि गएको नि त अस्ति पहिलोचोटि हाम्रो नाथकोहरूको सम्मेलन हुँदाखेरि, नाथको सम्मेलनको बिचमै म उहाँ र म स्कुटरमा माथि काशीकाली, म त काशीकालीमा काम गर्छु, मेरो गुरु दिपक सुवेदीले पनि काशीकाली नै चलाउनुहुन्छ कि। अनि हामीले साधना गर्दा नि काशीकाली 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 गरेर हामीले चाहिँ त्यो ऊर्जाहरू जगाउनु पर्ने हुन्छ। अनि त्यो भएर काशीकाली चाहिँ हाम्रो इष्टदेवीमा मान्छौँ कि हामीले, उहाँको चाहिँ सबै कुराहरू सेट हुन्छ कि हामीसँग, त्यही भएर
कति दिनको एस्टिमेट, कति दिन लाग्यो त?
हामी अब त्यस्तै 4 दिन जति फर्किन्छौँ भनेको डबल लाग्यो, 8 दिन जति, 8 दिनको दिन घर आइपुग्यौँ।
3 दिन त पहिरोमै थुनिनु पऱ्यो है।
3 दिन त पहिरोमै थुन्यौँ। अनि तल मुस्ताङ आयौँ, मुस्ताङमा पनि रमाइलो। राति मुस्ताङ आउँदा त राति 12 बजे थियो, होटेल नखोलेर फेरि होटेल छैन छैन भन्दा रहेछन्, राति भएपछि फटाहरू हुन् कि के हुन् कि जस्तो लाग्दो रहेछ के हो होइन,
होइन प्याक थियो अरे त, कहाँ फट ए अँ त्यहाँ गुल्मीको सिडिओले चाहिँ तपाईँहरू होटल बुक नगरिकन चाहिँ नजानुहोस् है, पहाडी इलाकातिर भ्रमण नगर्नुहोस्, मुस्ताङ र मनाङ।
प्याक पनि होला सायद होइन। अब त्यो एउटा अप्पर झट आए माथिबाट गाडीहरू, अनि कहाँ कहाँ
त्यो पनि हो, फेरि एकदमै सिजन थियो नि त त्यति बेला, दसैँ तिहार लगत्तै भयो अनि सिजन पनि थियो।
कहाँ सिजन पनि हो हो एकदम। तर अब के भन्नु, भाग्य भन्नु कि खोइ के भन्नु, त्यस्तो स्ट्रगल चाहिँ गर्नु पनि परेन, राम्रोसँग नै आयौँ। केही ढिला भयो, डिले भयो होइन।
अनि कता गुल्मीतिर पनि गएको फेरि?
त्यहाँबाट होइन बागलुङ कालिका दर्शन गऱ्यौँ, अनि त्यहाँ महादेवको दर्शन गऱ्यौँ, त्यहाँबाट हामी फर्क्यौँ, अब गएनौँ उता गुल्मी उतिर त।
ए ए ए ए
अब बिचमा जे जे भेटिन्छ त्यही त्यहीको गर्दै आएको हामी।
भनेपछि यादगार भयो भ्रमण।
यादगार नै भयो मेरो लागि त। म पूर्वमा जन्मिया मान्छे हेर्नु, भोजपुरमा हेर्नु होइन, हिउँमा खास त्यसरी खेल्न मैले पाएको पनि थिएन, हिउँ परिरहेको अनुभव गरेको पनि थिएन। मलाई त गर्मी भएर म टी सर्टमा थिएँ हेर्नु है। अनि सबै साथीहरू कोही न्यार न्यार खोकी लाग्ने, कोही के गर्ने, कोही बिरामी हुने, ज्वरो आउने, धेरै थोक भयो धेरैजनालाई। तर मलाई केही पनि भएन, एकदम ह्याप्पी, एकदम खुसी अनुभव भयो। म टी सर्टमै थिएँ होइन, टी सर्टै लगाइरहेको थिएँ मैले, मलाई चिसोको अनुभव पनि भएन।
हिउँमा नि टी सर्टमा खेलिरहनु भएको थियो, हामीले यहाँ हेरिरहेको।
होइन, मलाई गर्मी नै भएको थिएन। अनि एउटा फोटो खिच्नु भएको थियो दिपकजीले, त्यो फोटोको ठ्याक्क ब्याकग्राउन्डमा चाहिँ शिवजी र पार्वतीको आकृति देखिँदो रहेछ क्या। धेरै साथीहरूले कमेन्ट पनि गर्नुभएको थियो, हेर्नु तपाईँको पछाडि शिव र पार्वतीको भने त्यहाँनिर न मन्दिर थियो, न मूर्ति थियो, न के थियो, मैले त देख्दै देखिनँ। अरूले भनेपछि बल्ल थाहा भयो कि पछि चाहिँ केही चाहिँ हो रहेछ त्यहाँ, केही रहेछ भन्ने आफूलाई पनि। हुन त इल्युजन पनि हुनसक्छ होइन, साइन्टिफिकल्ली प्रुफ नभए पनि एउटा हामीले धार्मिक हिसाबले हेर्ने हो भने कहीँ न कहीँ त्यहाँ केही न केही शक्तिहरू बसेको ठाउँमा त मुक्तिनाथ भनेको पनि होइन। मुक्तिनाथ पुग्ने बित्तिकै हिउँ सरर परिरहेको ठाउँ पुगिहाल्नु डाइरेक्ट। अनि त्यहाँबाट मुक्तिनाथमा बसेर निस्किँदाखेरि हिउँै हिउँै आयौँ तल, त्यति धेरै चाहिँ त्यहाँ चाहिँ थिएन। तर माथि कोरोना नाकाबाट चाहिँ फर्किँदा चाहिँ असाध्यै गाह्रो गरी फर्क्यो। हिउँ परेको परै छ बाटो, एउटा गाडी गयो यताबाट पास भयो, त्यसैको ट्र्याकमा आउँ भने एकछिनमा हिउँ परेर पुरिहाल्दो रहेछ कि।
अझ विदेशतिर जाँदा चाहिँ अलिक समस्या हुन्छ कि अब हामी त धेरै विदेश जान्छौँ नि त नि, धेरैजना मतलब हाम्रो नेपालीहरू।
हजुर।
अनि कहाँबाट भन्दाखेरि नेपालबाट भन्छन्, कतिपयलाई त नेपाल थाहा हुँदैन, कहाँबाट भन्दा माउन्ट एभरेस्टको देशबाट भन्छन् क्या होइन, बिगेस्ट माउन्टेन अथवा tallest mountain of the world भनिन्छ होइन।
उनीहरू यो चाहिँ कति देखा होइन।
तर हिउँ चाहिँ जिन्दगी देखा हुँदैन कि, हिउँ चाहिँ जिन्दगी देखा हुँदैन।
म त्यही त, मलाई एकदम राम्रो अनुभूति कस्तो भने एउटा त मैले ध्यान गरेर एउटा जुन चाहिँ एउटा मैले अनुभूति गर्थेँ, मैले कति पैसा तिरे पनि त्यो अनुभूति गर्न सक्दिनँ हेर्नु होइन। अर्को एउटा चाहिँ मलाई के एउटा बिले जस्तो हामीले कतिपय कुराहरू विश्वास गर्छौँ कतिपय गर्दैनौँ, त्यो ढ्याङ्ग्रो त्यो भाँडाहरू कराई त्यो हामीले चलाउने डाडु हुन्छ नि, त्यो डाडु त त्यो एक डाडु भनेको लगभग आधा बाल्टिन जति होला कि, एउटा लगभग कति भने 4 लिटर 5 लिटरको होला कि त्यो एक डाडु दिँदाखेरि त्यति दिइन्छ कि। त्यत्रो त्यत्रो डाडु त्यो त प्रयोग गर्नै बनाएको नि त, देखाउनलाई बनाएको होइन त्यो। भनेपछि पहिला पहिलाका मान्छे खतरा थिए, खतरा हुँदो रहेछन् भन्ने चाहिँ त्यहाँ गयो भने चाहिँ अर्कै अनुभूति हुने कि, अर्कै कुराहरू देखिने कि, जस्तो हतियारहरू खतरा खतरा हतियारहरू होइन। त्यो मुस्ताङे राजाहरूले पहिला राजाहरूले चाहिँ राज्य चलाउँदाखेरि प्रयोग गरेका सामानहरूको चाहिँ म्युजियम बनाएर राखेको रहेछ कि, त्यो पनि एकदमै यादगार एकदमै राम्रो अनुभूति दिने खालकै नै थियो होइन।
ए ए ए त्यो चाहिँ अप्पर मुस्ताङमा।
अप्पर मुस्ताङमा हजुर माथि
ल अब बाँचिएछ भने जानु पर्ला एकपटक, जाने ठुलो इच्छा छ मनाङ र मुस्ताङ चाहिँ होइन।
होइन। त्यस्तो मौका मिल्यो भने चाहिँ जानलाई एकदम रमाइलो राम्रो। अब बाटो खराब नहुने भने चाहिँ मान्छेहरू फेरि एकदम सहयोगी भाव है मलाई चाहिँ, किनभने यो तामाङहरू शेर्पा भोटेहरू खास सहयोगी हुँदैनन् जस्तो काहीँ न काहीँ त्यस्तो लाग्थ्यो भनौँ न, अलिकति अनि अलिकति त्यस्तो खालको हुन्थ्यो।
फोबिया।
त्यो चाहिँ सब गयो, मेरो बिलिफ सिस्टमै गयो। अब त्यो हुँदैनन्, एकदम राम्रा हुन्छन् जस्तो लाग्यो। त्यो कर्म भाइहरूले बिचरा है पाहुना जस्तो त्यहाँ माथि माथि पनि पाहुना आयो जस्तो पाहुनालाई सत्कार गरे जस्तो त्यो भावै तिनीहरूको चाहिँ कस्तो खुलेको हो क्या त्यो कि एकदम सहयोग पाइने। जस्तो अप्ठ्यारो पऱ्यो तपाईँलाई काहीँ केही, तपाईँलाई अब सास फेर्न गाह्रो भइरहेकाहरूलाई पनि कागती लगिदिने, पानी लगिदिने, खुवाइदिने होइन। त्यो अतिथि देवो भव भन्छ नि, हामी त अतिथि भयौँ नि त होइन, अतिथिलाई चाहिँ देवताको जस्तो चाहिँ हुन्छ भनेर त्यहाँ चाहिँ एकदमै राम्रो सत्कार गरेको चाहिँ मैले चाहिँ पाएँ।
ल अब यो त भयो तपाईँको यात्राको कुरा होइन, अब देशको कुरा गरौँ न त अलिकति।
यात्राको कुरा हजुर। होइन, उताबाट आउँदा हामी त खोइ कुन चाहिँ साथीले त भन्दै हुनुहुन्थ्यो देश हामी अर्कै व्यवस्थामा पुग्छौँ है भन्दै हुनुहुन्थ्यो, यहाँ त उस्तै व्यवस्था रहेछ, फेरि व्यवस्था केही पनि चेन्ज भएर रहेछ।
त्यही त, अब 2 दिन पछाडि देखाइदिन्छौँ भन्दैछन् सुदन गुरुङ गृहमन्त्रीले, अब राजीनामा नदिए 2 दिन पछाडि देखाइदिन्छौँ भन्दैछन्, अब 2 दिन पछाडि के होला त सर?
अब हेर्नु अहिले अलिकति राजनीतिक विषयमा धेरै कुरा त मैले यहाँ के भइरहेछ अलिकति सोसियल मिडिया पनि अपडेट हुन पाएको चाहिँ छैन होइन। तर पनि अब यो निर्वाचन चाहिँ गराउने भनेर कता यो रिङ ब्याक टोन भन्छ नि टेलिफोनमा, के मोबाइल फोन गर्दाखेरि आउन थालिसकेको रहेछ होइन।
ए आउनु थाल्छ
अब चाहिँ निर्वाचनमा केन्द्रित भोटर लिस्टमा अपडेट गर्नु 21 गतेको कहिले चुनावको लागि तयारी हुनुहोस् भनेर चाहिँ यिनीहरूले चाहिँ अपडेट चाहिँ गराएर आएको छन् जनताहरूलाई होइन।
भोटर लिस्टमा अपडेट गर्नु भनेर होला।
भनौँ चुनावमा चाहिँ जाने भन्ने खालको, तर चुनावमा जाने चुनाव गराउने रणनीतिमा अब यिनीहरू व्यावहारिक रूपमा देखिएको छैन। यहाँ चाहिँ शक्ति प्रदर्शन गर्ने होडबाजी चले जस्तो लाग्छ कि, जस्तो दुर्गा प्रसाईले छुट्टै शक्ति प्रदर्शन गर्ने, राजावादीहरूले छुट्टै शक्ति प्रदर्शन गर्ने,
आज त विप्लवको पनि थिए,
ए विप्लवले पनि सुरु गरे होला नि होइन।
आज प्रदर्शन रे व्यापक।
अब त्यस्तो छ। अब यहाँ कस्तो छ भने तपाईँको अलिकति राज्य व्यवस्था कमजोर भएको अवस्था समय हो यो अहिले होइन। यसमा चाहिँ अब धमिलो पानीमा चाहिँ माछा मार्नेहरूको घुइँचो नै छ यहाँ, देशी विदेशीहरूको पनि एकदम आफ्नो आफ्नो स्वार्थ बोकेर आएका छन् यहाँ होइन। अमेरिकाको छुट्टै होला, इन्डियाको छुट्टै होला, चाइनाको छुट्टै होला। उनीहरूको फेरि अब साखको कुराहरू पनि हुन्छ। भोलि उनीहरूले हार्नुपर्ने मनस्थितिमा आउन लाग्यो भने उनीहरू आफ्नै देशको सेना, आफ्नै शान्ति सेनाको नाममा, विभिन्न शान्ति उसको नाममा चाहिँ प्रवेश नगर्लान् भन्ने छैन। अनि हामी देशै रहला कि नरहला भन्दै हुन्थ्यो एकजना साथीले चाहिँ फर्किँदाखेरि, होइन देश कहाँ जान्छ र, हामीले छोडेर बोकेर आएको छैनौँ, देशमा हामी देशमै छौँ होइन, देश त कहाँ जान्छ र भन्ने ठट्यौली पनि गऱ्यौँ हामीले होइन। अब यो अवस्थाहरू हेर्दाखेरि चाहिँ अहिले पछिल्लो समयमा चाहिँ एउटा भनौँ न अब जे जस्तो भए पनि यो देशमा देश चलाउने भनेको यी पुराना पार्टीहरूले नै रहेछ होइन।
पुराना पार्टी भन्नाले नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी यिनीहरू नै रहेछन्। यहाँका चाहिँ यो व्यक्तिवादी शक्तिहरू चाहिँ अब यहाँको भ्रष्टाचारहरू होइन, अनियन्त्रित यो चाहिँ नियन्त्रण गर्न नसकेको, भ्रष्टाचारलाई नै एउटा राष्ट्रियताको मुद्दा जस्तो बनाएर अगाडि गइरहेको अवस्थाले गर्दाखेरि यो व्यवस्थाप्रति नै जनताहरू एकदम वितृष्णाको अवस्थामा पुगिरहेको बेलामा यही व्यवस्थामा गएर जनताले भोट हाल्लान् कि नहाल्लान् भन्ने पनि शङ्का छ कि।
यो व्यवस्थामा।
यही व्यवस्था अन्तर्गत यिनै पार्टीका यिनै नेताहरूलाई जनताले फेरि गएर भोट हाल्छन् कि हाल्दैनन् त, यो कुरा एकदमै महत्त्वपूर्ण कुरा होला होइन। तर पनि अब म एउटा एस्ट्रोलोजर, एउटा भनौँ न एउटा न्युमरोलोजीको मैले राम्रो एउटा प्रिडिक्सन गर्ने भएको हुनाले नेपाल भनेको 4 नम्बर हो हेर्नु होइन। 4 नम्बर भनेको चाहिँ अब 2025 भनेको 9 नम्बर हुन्छ होइन। 9 र 4ले कति भयो, 13 भयो। अब अस्ति नै पनि हामीले भनेको छौँ 13 नम्बर कोठै हुँदैन होटलहरूमा विदेशतिर, 13 नम्बर त ब्याड नम्बर मान्छ नि त होइन र, होइन त्यो तला हुँदैन, त कोठा पनि हुँदैन अरे, नेपालमा पनि हुँदैन है।
13 नम्बरको तला हुँदैन। ए नेपालमा पनि हुँदो रहेछ, ग्रान्डीमा पनि 13औँ तला चाहिँ छैन क्या, 12बाट एकैचोटि 14 आउँदो रहेछ।
एकैचोटि 14 आउँछ है। भनेपछि 13 नम्बरको हामीले भोग्यौँ पनि, हेऱ्यौँ पनि, जेनजी आन्दोलनका बिचरा बच्चाहरूले ज्यान पनि गुमाउनु पर्यो होइन। अब शहीद होलान्, उनीहरूलाई मान्लान्, तर पनि ज्यान त गुम्यो, अब त्यो त फेरि फिर्ता ल्याउन सकिँदैन। त्यो खालको क्षतिहरू देशले बेहोर्नु पर्यो। अब 9 नम्बरबाट तपाईँको 4बाट कहाँ जान्छ त भन्दाखेरि यो जनवरीपछि 5मा जान्छ कि। 5मा गएपछि निकास कुनै पनि हालतमा पाउँछ देशले हेर्नु।
ए जनवरी लागेपछि।
जनवरी लागेपछि कुनै पनि हालतमा पाउँछ, तर कसरी पाउँछ भन्ने चाहिँ छुट्टै कुरा रह्यो।
ए भनेपछि अहिले नोभेम्बर सुरु भयो नि त, अक्टोबर नोभेम्बर, अब अझै डिसेम्बर 2 महिना
हजुर, डिसेम्बर 2 महिना बाँकी छ। 2 महिनापछि देशले निकास चाहिँ पाउँछ हेर्नु होइन, त्यसमा चाहिँ कुनै विकल्प नै छैन। किन 5 नम्बर भनेको स्थायी नम्बर, स्थायित्वको नम्बर हो, बुद्धको नम्बर हो, शान्तिको नम्बर हो कि। यो जति जे जे बल्छ जे जे हुन्छ यही 2 महिनावाला हुने हो। यो 2 महिनापछि चाहिँ जे जे भइसक्ने हो त्योभन्दा अगाडि नै भइसक्नुपर्छ कि।
ए भनेपछि अब दुर्गा प्रसाईको आन्दोलन यही 2 महिनाभित्रै छ भनेपछि त्यो सफल हुन पनि सक्छ।
2 महिनाभित्र भयो भने सफल अब हुनसक्छ। उहाँहरू शक्तिमा आउनुभयो, उहाँहरूले चाहिँ एउटा उ गर्न सक्नुभयो, आफ्नो चाहिँ भनौँ न एउटा कार्यकुशलता देखाउन सक्नुभयो, जनतालाई विश्वास जित्न सक्नुभयो भने यो त एउटा अहिले त लिक्विडेसनको अवस्था हो नि त होइन र, लिक्विडेसनको अवस्था हो। यो अवस्थालाई चाहिँ चिरेर नयाँ व्यवस्था अथवा नयाँ उसले वर्षले चाहिँ नयाँ खालको एउटा नेपालीमा अथवा नेपालको देशको लागि होइन जोस जाँगर भरेर एउटा चाहिँ एउटा ऊर्जा लिएर नै आउँछ कि, त्यसमा त पक्का हो।
ल अब त्यसो भए हेर्दै जाउँ होइन। Let's hope for the best.
हजुर, हस्, नमस्कार, नमस्कार सबैमा।
Thank you very much Guru.